बिहाको लागि के के गर्नुपर्ने छ, मिलाउनु पर्ने छ, त्यो कारणले चाहिँ हामीले अलिकति ब्रेक चाहिँ दिन्छु भनेर चाहिँ हामीले भनेको थियौँ।
यो निर्वाणको क्यारेक्टरमा चाहिँ I think nobody can do better than Ayushman. एकदम म्याच हुने खाले त्यो क्यारेक्टर।
तपाईहरुसँग आउँदैछ। आजको यो विशेष दिनमा अनाउन्समेन्ट हुँदैछ एउटा फिल्म सानो मन निर्माण। अलिकति म कुरा गर्छु है, त्यसपछि सम्बन्धित टिमको कुरा आउँछ।
First of all, thank you all of you for being here. अनि आज छुट्टीको दिनमा नि आइदिनु भयो, त्यही भएर धेरै धेरै धन्यवाद। आज अब घरमा धेरै टाइम स्पेन्ड गरिन्छ नि त, तर सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सानो मनको क्यारेक्टर सानिया गर्दैछु म। सानियाको लागि चाहिँ मलाई अलमोस्ट 2 वर्ष अगाडि आएको थियो होला यो स्क्रिप्ट है। फर्स्ट स्क्रिप्ट मलाई सानो मनको लन्डनमा हुँदा आएको थियो। अनि त्यसपछि कुरा भइरहेको हुन्थ्यो, हाम्रो क्यारेक्टर डेभलप भइरहेको हुन्थ्यो। अनि फाइनली आज it's happening भइरहेछ। I'm very happy. Thank you, Suyog, for choosing me as Sania. अनि yeah, I'm playing opposite Ayushman, so I'm looking forward for it. अब आशिषसँग त राम्रोसँग काम भएको छ, आयुष्मानसँग पनि राम्रो हुन्छ भन्ने आशा गर्दछु। एन्ड या, क्यारेक्टरको बारेमा चाहिँ सानिया चाहिँ भैरवाको केटी हो। And then she aspires to be a singer. अनि it's a musical love story. Yeah, अहिले चाहिँ त्यति धेरै नभन्नु मलाई यसको बारेमा। हजुर, Thank you so much.
Thank you. Thank you. All the best शिल्पालाई। र शिल्पाका कुराहरू तय तय हुन खोज्दा खोज्दै कतिपय कुराहरू अलिक पर बस्छ, फेरि तय नभएको कुरो फ्याट्टै आउँछ। अनि कुनै पनि कुरालाई बरु तयारीका साथ 2 वर्ष लाग्छ तर हुन्छ, यो हो। र अब यो 2 वर्षदेखिको तयारीले विशेष रङ ल्याउँछ। सानो मन सबैको मन हुन्छ। आहा, गजब हँसिलो मान्छे, रसिलो मान्छे र सर्वाधिक चर्चामा रहेको मान्छे आयुष्मान देशराज। अब आयुष्मानका कुरा मैले जति गर्यो त्यो कमै हुन्छ। आयुष्मानका गुणका कुराहरू, कामका कुराहरू धेरै छन्। अबलाई सानो मनमा भने के छ त कुरो आयुष्मानको?
एकैछिन है, अरूभन्दा पनि शिशिर दाइले बोलिसकेपछि त्यो, तपाईँहरू यहाँ सबैजनालाई स्वागत छ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो दारी ग्याङदेखि लिएर हाम्रो मिडिया पर्सनलहरूदेखि सबैजना, हाम्रो यहाँको कास्ट क्रु सबैजनालाई यहाँ स्वागत छ। Thank you for coming. अब सानै अलिकति भनौँ होइन, सानो मन भन्ने मुभी गर्दैछौँ, सो सानै भनौँ। सानो मन इज हाम्रो सुयोग दाई। Thank you so much first of all, मलाई यो तपाईँको ड्रिम प्रोजेक्टमा चाहिँ हेल्प गर्नको लागि तपाईँले चान्स दिनुभएको छ। अरूको ड्रिममा काम गर्नको लागि it's the best feeling भनौँ न। अरूको राम्रो देख्ने चाहिँ, अरूको राम्रो देख्नु र अनि अरूको राम्रो हुनको लागि आफूले अलिकति गर्न सक्छु जस्तो लाग्दा चाहिँ राम्रो फिल हुँदो रहेछ कि। So thank you so much. यहाँहरूलाई माघे सङ्क्रान्तिको शुभकामना पनि सबैजनालाई। एन्ड त्यही हो, सानो मन भन्ने चाहिँ हाम्रो एउटा म्युजिकल लभ स्टोरी हो। यसमा चाहिँ मेरो क्यारेक्टरको नाम चाहिँ निर्वाण हो। अब सुटिङ चाहिँ 7 दिन 6 दिनपछि सुरु हुँदैछ। सो स्टोरी नभनौँ, तर मिठो छ, सानो छ, छोटो छ, तर एकदम मिठो छ। त्यही नै हो। Thank you. हजुर,
मैले सुनेको होइन, कुनै संस्थागत रूपमा चाहिँ 6 महिनाको लागि चाहिँ तपाईँ अनुबन्ध हुनुभएको छ अरे, 6 मन्थको लागि बाहिरको प्रोजेक्ट पनि गर्न नपाउने खालको शर्त छ भन्ने बुझेको थिएँ मैले। र लगत्तै तपाईँको विवाह पनि आउँदैछ, यो फिल्म पनि छ, यो कुरा नै बाझ्यो के, म कन्फ्युजमा परेँ होइन। सरोज ओलीसँगको कुनै प्रोजेक्टमा चाहिँ तपाईँहरू 6 महिना चाहिँ अनुबद्ध हुनुभएको छ अरे, बाहिरको प्रोजेक्ट नगर्ने गरी चाहिँ।
त्यो बाहिरी प्रोजेक्ट भन्दा पनि यो प्रोजेक्ट चाहिँ मैले सरोजीसँग हामीले साइनिङ गर्नुभन्दा अगाडि पनि साइन गरिसकेको हो यो प्रोजेक्ट। यो चिज चाहिँ मैले सरोज दाईसँग बसेर हामीले यो प्रोजेक्ट चाहिँ छ, यसको लागि चाहिँ ग्याप चाहिन्छ भनेर पहिले नै क्लियर गरिसकेको चिज हो। त्यही कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारोपन पनि खासै केही पनि छैन। सो त्यो अरू कुनै प्रोजेक्टमा बाँधिनु नबाँधिनु भनेको त्यो चोइस हुन्छ, नहुने होइन।
किनकि कहिलेकाहीँ प्रोजेक्ट धेरै राम्रो छ भने त्यो चान्सलाई कहिले पनि छोडेर नजाउँ भन्ने पनि लाग्छ, त्यही कारणले गर्दाखेरि चाहिँ लिन्छ। अनि अघि मैले भनि पनि हालेँ, उहाँको ड्रिम प्रोजेक्ट हो यो, त्यसमा आफ्नो हात राखेर आफूले हेल्प गर्न सक्ने एउटा जुन चान्स पाएको छ त्यसलाई छोड्नु पनि मन लागेन। उहाँले लेख्नु भएको स्क्रिप्ट पनि एकदम मिठो छ, हाम्रो क्रु हाम्रो कास्टहरू सबैजना यति रमाइलो हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि पनि मैले पहिले नै साइन गरिसकेको यो चाहिँ प्रोजेक्ट हो। सो 6 महिनाको लागि काम नगर्ने भनेर बस्नु भनेको अब त्यो एउटा सर्टन चोइस थियो, नभएको होइन, तर यसपछि चाहिँ खासै छैन, सानो मनपछि चाहिँ मेरो छैन।
होइन,
त्यही कारणले गर्दाखेरि अब बिहाको लागि के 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 गर्नुपर्ने छ, मिलाउनु पर्ने छ, त्यही कारणले चाहिँ हामीले अलिकति ब्रेक चाहिँ लिन्छु भनेर चाहिँ हामीले भनेको थियौँ, त्यति नै हो।
भाइको चाहिँ कपाल, स्क्रिन कपाल होइन, सही सहकार्य गर्दै हुनुहुन्छ होइन, यो प्रोजेक्टमा कुरा चल्दाखेरि होइन नगरौँ भन्ने सोच आयो कि आएन तपाईँलाई?
मलाई त्यस्तो कहिले पनि आएन। मैले शिल्पालाई चिनेको उसले कुनै प्रोजेक्ट गर्नुभन्दा अगाडि नै चिनेको हो। So she is a very dear friend, मेरो पहिल्यैदेखि चिनिरहेको, रमाइलो गर्ने अनि हाँसी खुसी बसेर खाने, उसलाई एकदम खानु मन लाग्छ, अनि सँगै बसेर धेरै खाइसक्यौँ होइन खाना चाहिँ। अनि त्यही कारणले गर्दाखेरि खासै त्यस्तो अप्ठ्यारोपन भन्ने पनि कहिले पनि भएन। मेरो भाइ पनि मेरो लागि साथी जस्तै हो, भाइको लागि पनि शिल्पा साथी नै हो, मेरो लागि पनि ऊ साथी नै हो। सो त्यो हाम्रो त्यो चोइस हुँदैन कि प्रायः म योसँग काम गर्छु गर्दिनँ भन्ने हुँदैन, जो आउँछ उसँग कसरी काम गर्ने भनेर चाहिँ हामीले सिक्नुपर्ने रहेछ भन्ने चाहिँ मैले बुझेको छु त्यति चाहिँ।
शिल्पाजी थप्नु न अलिकति केही, यसमा थप्नु न केही।
हजुर, मलाई नि त्यस्तो अब किनभने आयुष्मानलाई त झन् मैले आफूभन्दा पहिल्यैदेखि चिनिरहेको, it's been like 4 years, 4-5 years भइसक्यो। सो स्क्रिप्ट आउँदाखेरि पनि I think यो निर्वाणको क्यारेक्टरमा चाहिँ I think nobody can do better than Ayushman, एकदम म्याच हुने खाले त्यो क्यारेक्टर। सो we are त्यस्तो त्यो सेकेन्ड थट चाहिँ कहिले पनि आएन। I think everything was cool and comfortable.
Thank you.
कता चाहिँ सोह्र र सुन्नु।